नमस्कार साथीहरू, यहाँ सम्पूर्ण स्वागत छ आरसिपी खबरमा। यो युके सिजन भिसामा चाहिँ एजिआरआइएचआरबाट चाहिँ एप्लाई नगर्नु होला। यसमा चाहिँ कसैको पनि अहिलेसम्म लगेको छैन रे नेपालबाट। नेपालमा यसले लाने अथोरिटी पनि लिएको छैन रे। यसले चाहिँ खास चाहिँ अन्य देशको लागि मात्रै हो रे, नेपालको लागि योबाट हुँदैन भनेर भनिएको छ। त्यो भावनाले मैले सम्पूर्ण साथीहरूलाई क्षमा चाहन्छु। एजिएचआर यो एजिआरआइएचआरबाट चाहिँ कसैले पनि एप्लाई नगर्नु होला। यसले चाहिँ अटोमेटिक त्यो रिप्लाई दिने चाहिँ यसको अटोमेटिक सिस्टमबाट रिप्लाई आएको हो रे भन्ने कुरो थाहा पाएर मैले तपाईँलाई सम्पूर्ण साथीहरूलाई अनुरोध छ मेरो, किनभने यसले चाहिँ 12 स्टेप पार गरेपछि एकदमै जेन्युन तरिकाले पहिला लगेको देखाउँछ। त्यो भावनाले मैले तपाईँलाई यो भिडियो अपलोड गरेको थिएँ, तर यो भिडियोले त्यति राम्रो काम चाहिँ गर्दैन रे। यसमा चाहिँ तपाईँ सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने अर्को एजी रिक्रुटमेन्ट भन्ने छ। यो एजी रिक्रुटमेन्ट योबाट चाहिँ नेपालबाट लान्छ अरे एजी रिक्रुटमेन्ट। यसबाट चाहिँ तपाईँले एप्लाई गर्नुहोला। सम्पूर्ण साथीहरूलाई अनुरोध पनि छ मेरो, यो एजी रिक्रुटमेन्टबाट चाहिँ यहाँबाट चाहिँ एप्लाई गऱ्यो भने तपाईँको 100% हुन्छ भन्ने छ। त्यो भावनाले सम्पूर्ण साथीहरूलाई नयाँ अन्य अरू कुनै आयो भने म तपाईँलाई त्यसको बारे एउटा भिडियो बनाएर लिएर आउनेछु। तर अहिले तत्कालको लागि धेरैजना साथीहरूले चाहिँ भिडियो हेरेर चाहिँ यो एजिआरआइएचआरबाट चाहिँ एप्लाई गर्नुभएको छ। त्यो भावनाले उहाँ सम्पूर्ण साथीहरूलाई चाहिँ योबाट चाहिँ एप्लाई नगर्न अनुरोध गर्दछु। योबाट चाहिँ यसले चाहिँ लान्छ लान्छ अरे, तर नेपालबाट लाँदैन अरे, अरू देशबाट लान्छ अरे। तर पार्टनरमा, अरूसँग पार्टनरमा मिलेर मात्र यो वेबसाइटले काम गरिरहेको भएर यसलाई सरकारले मान्यता दिएको छैन अरे। यसमा 12 स्टेपसम्म पास गरेपछि हाम्रो उताबाट मेल कम्प्लिट प्रोसेसिङ भनेर आएको हुन्छ। त्यो भावनाले हामी त्यसमा एकदम भर परेर बसिरहेको हुन्छौँ, तर आएको छैन अहिलेसम्म चाहिँ, कसैले पनि यहाँबाट चाहिँ गएको छैन भन्ने कुरो छ। त्यो भावनाले सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध, यहाँबाट चाहिँ कसैले पनि एप्लाई नगर्नु होला, यहाँबाट हुँदैन। युके सिजन भिसामा यदि तपाईँ जाँदै हुनुहुन्छ र जान चाहनुहुन्छ भने यो एजिआरआइएचआरबाट चाहिँ एप्लाई नगर्नु होला। तपाईँ जान चाहनुहुन्छ भने एजी रिक्रुटमेन्टबाट चाहिँ एप्लाई गर्दा हुन्छ। यहाँबाट चाहिँ तपाईँलाई मेल आयो भने तपाईँको 100% यसले चाहिँ नेपालबाट पनि लगिरहेको छ अरे। तर नेपालमा किन पनि मेल आएको छैन भनेदेखि मागभन्दा एकदम धेरैजना साथीहरूले एप्लाई गर्नुभएको छ। माग 50-60 हजारजना छ भनेदेखि हामी 2-3 लाखजनाले चाहिँ एप्लाई गरेको भए हुनाले चाहिँ योबाट चाहिँ मेल आउन टाइम लागेको हो। तपाईँ सम्पूर्णलाई धैर्य गर्न अनुरोध गर्दछु। अबको 1-1.5 महिनाभित्र लगभग खुल्नेछ फेरि नयाँ, त्यसपछि अनि हामीले एप्लाई गरेपछि फेरि जान पाउनेछौँ। र सम्पूर्णलाई अर्को पनि अनुरोध, एप्लाई गर्दाखेरि अन्य वेबसाइटहरू पनि छ, तपाईँहरूले पैसा तिरेर कतै पनि गएर नगर्नु होला, किनभने अहिले पछिल्लो समय युके सिजन भिसामा एप्लाई गर्ने भनेपछि मान्छेहरूले धेरैजनाले पैसा लिएको भन्ने कुरो पनि छ। त्यसमा चाहिँ तपाईँहरूले पैसा कसैले पनि नदिनु होला, किनभने यसको 100% भन्ने छैन। तपाईँको यदि भएन भने तपाईँको पैसा गयो। त्यो भावनाले सम्पूर्णमा अनुरोध मेरो, तपाईँहरू कोही जान इच्छुक हुनुहुन्छ युके सिजन भिसामा भने तपाईँले कतै पनि गएर पैसा तिरेर एप्लाई नगर्नु होला, घरैमा बसेर आफैले एप्लाई गर्न सक्नुहुन्छ। तर यो वेबसाइट जुन अहिले मैले देखाइरहेको वेबसाइट छ तपाईँलाई, यो वेबसाइटबाट चाहिँ नेपालबाट नलगेको भएर यसबाट कसैले पनि एप्लाई नगर्नुहोला। सिजन वर्किङ भिसाको लागि जान चाहनुहुन्छ भने यसमा एप्लाई गरे पनि भयो, तर पछि यसले कम्पनीसँग या युके लन्डनको सरकारसँग केही सम्झौता गर्यो भने योबाट पनि तपाईँले प्रोसेसिङ अनुसार चाहिँ पाउनुभयो पछिको लागि चाहिँ, तर तत्कालको लागि एउटा लगेको छैन। यसले चाहिँ अरूसँग पार्टनरमा गरेर पार्टनरसिपबाट मात्रै गइरहेको छ अरे, अन्य देशबाट चाहिँ लगिरहेको छ, तर नेपालबाट चाहिँ लगेको छैन। एजी रिक्रुटमेन्टबाट चाहिँ धेरैजना साथीहरू जानुभएको छ। त्यो भावनाले तपाईँहरू योबाट एप्लाई गरेर जानुहोला। यो युके सिजन भिसामा जाँदा चाहनुहुन्छ भने चाहिँ एज ए रिक्रुटमेन्ट, तर यसको पनि अब डेट सकिनेवाला छ, त्यो भावनाले अलिकति टाइम चाहिँ लाग्छ। तर एक लट लैजाने हो कि नेपालबाट भन्ने कुरो छ अरे। मार्क्स चाहिँ एकदमै कम र हामीले यताबाट एप्लाई गर्ने मान्छे चाहिँ एकदमै धेरै भएर चाहिँ अहिले तत्कालको लागि धेरैजना साथीहरूको अहिले नआएको भन्ने कुरो छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु, किनभने एप्लाई गरिराख्नु होला। तपाईँको भोलि भएको खण्डमा तपाईँलाई अवश्य पनि उताबाट मेल आउनेछ र तपाईँले मेल अनुसार अगाडि बढ्न सक्नुहुन्छ। भरपर्दो अहिलेसम्म देखिएको भने एज ए रिक्रुटमेन्ट नै हो, तर यो अन्य चाहिँ तत्कालको लागि कसैको पास के अरे लाइसेन्सको डेट सकिनु लागेको, कोहीको के भएको भएर अरूबाट चाहिँ अहिले तत्कालको लागि लाँदैन। यसको लागि योबाट मात्रै लाने भए हुनाले योबाट मात्रै सम्पूर्णलाई एप्लाई गर्न अनुरोध गर्दछु। एकदमै सजिलोसँग एप्लाई गर्न सकिन्छ साथीहरू। र हाम्रो युके सिजन भिसामा हामी नेपालीहरूको लागि किन पनि सजिलो छ भने हामीले नेपालमा र उहाँ काम गर्ने सेम सेम हो, तर हामी नेपालबाट चाहिँ प्राय चाहिँ लैजाने मान्छे अधिकांशले चाहिँ फलफुल टिप्ने कामहरू गर्नुपर्ने हुन्छ। अलिकति माथिको हाइटसम्म गएर रुखको फलफुल टिप्नुपर्ने भए हुनाले अलिकति हाइटमा गएर पनि काम गर्नुपर्ने हुन्छ।
त्यो हुनाले यसमा त्यो जुन एजिएचआरआईमा चाहिँ पहिला त्यहाँनिर हामीले एप्लाई गर्ने बेला पनि भनेको हुन्छ, यति मिटरसम्म त काम गर्न सक्छस् सक्दैनस् भनेर प्रश्न पनि सोधेको हुन्छ। त्यहाँबाट तपाईँले बुझ्नुभयो होला होइन। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु योबाट एप्लाई गर्नुहोला एजी रिक्रुटमेन्टबाट। हिजो यहाँबाट चाहिँ तपाईँको उताबाट मेल आएको खण्डमा तपाईँ 100% स्योर जान सक्नुहुन्छ। तपाईँलाई उताबाट मेल आएको खण्डमा यहाँ हेर्न पनि सक्नुहुन्छ तपाईँले एजी रिक्रुटमेन्टमा धेरैजना साथीहरूले आफ्नो मेल आएको कुराहरू यहाँ लेख्नु नै भएको थियो। सम्पूर्ण साथीहरूलाई अनुरोध यही हो, मैले चाहिँ योभन्दा अगाडि भिडियो चाहिँ एजिआरआईबाट चाहिँ बनाएको भएर धेरैजना साथीहरूले त्यसमा एप्लाई गर्नुभएको छ र त्यसमा एप्लाई गर्नुभएको साथीहरूको लागि चाहिँ मैले यो भिडियो लिएर आएको। यो एजिआरआई एचआरबाट चाहिँ योबाट चाहिँ सम्पूर्ण साथीहरूलाई अनुरोध छ मेरो, एप्लाई नगर्नु नै होला योबाट, किनभने नेपालबाट लगेको छैन अरे। यो आउने मेल भनेको हाम्रो जिमेलमा आउने मेल र आइडी र पासवर्ड भनेको यहाँनिर जुन आइडी पासवर्ड छ यो अटोमेटिक आउने कम्पनीले अर्थात् यो वेबसाइटले अटोमेटिकै पठाउने मेल हो अरे। त्यो भए हुनाले यो अहिलेसम्मको तुलनामा फेक नै मानिएको छ, तर त्यस्तो खालको चाहिँ होइन। भोलि सरकारले, नेपाल सरकारले अनुमति के अरे युके सरकारले अनुमति दिएको खण्डमा र सम्झौता गरेको खण्डमा यसले पनि नेपालबाट मान्छे चाहिँ लानेछ। तर अहिले तत्कालको लागि चाहिँ योले नेपालबाट लगेको छैन, अन्य देशबाट मात्रै लगेको खुलिएको छ। धेरैजना साथीहरूले यहीबाट एप्लाई गर्नुभएको छ छन चाहिँ, तर तपाईँ सम्पूर्णलाई अब अन्य कुनै वेबसाइटबाट जुन फोर फोर्सहरूबाट, कङ्गुडेबाट, यिनीहरूबाट पनि अहिले तत्कालको लागि नगर्नु होला। यिनीहरूको डेट सकिन लागेको छ र अब डेट सकिनुभन्दा पहिले नै केही गरी लगिहाल्यो भने लग्यो, नत्र यिनीहरूले रिन्यू नगर्ने कुरो छ अरे। सायद रिन्यू गरेन भनेदेखि चाहिँ तपाईँको तत्कालको लागि चाहिँ हुँदैन है। सम्पूर्ण साथीलाई त्यही अनुरोध छ मेरो। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला है।